पक्षलाई बोल्नको लागि धेरै सकस छ। यति नै मैले राखेँ।
तपाईँहरूलाई एउटा आरोप लगाउनु भएको छ सत्ता पक्षले, के भन्नुभएको छ भने प्रतिपक्षले परिचालित गरेका मिडियाहरू मात्र यहाँ संसदमा आउँछन्, सत्ता पक्षको खेदो खन्छन्, सत्ता पक्षलाई प्रश्न गर्नको लागि प्रतिपक्षले पे गरेर चाहिँ मिडियाहरूलाई बोलाएका छन्।
Thank you.
हो, तपाईँहरूले बोलाउनु भएको छ?
यो जवाफ अब तपाईँहरूले दिनुहोस्, कसले तपाईँहरूलाई तलब दिनुभएको छ, कसले बोलाउनु भएको छ, बोलाउनु भएको छ कि छैन तपाईँहरूले दिनुहोस्। अब मैले के भन्ने, मैले कोही साथीलाई यहाँ बोलाए जस्तो मलाई लाग्दैन, मैले कसैलाई तलब दिएको पनि छैन। अब त्यस कारणले अब उहाँहरूले जे आरोप लगाउनु भएको छ कपोकल्पित छ। उहाँहरूले आरोप लगाउनु भएको नितान्त आफूले व्यवस्थापन गर्न सक्नु भएको छैन, आफूले उत्तरको सामना गर्न सक्नु भएको छैन। त्यस कारणले गर्दाखेरि अन्य कुराहरूमा विषयान्तर गर्न खोज्नु भएको छ, प्रष्टै देखिन्छ।
रेडी हो?
मलाई फोटो पठाइदिनु न।
जाउँ, रेडी हो? मानिज्यू, अब पत्रकारहरू त पेड मिडिया भयो रे, आज मजाले सूर्य थापाले त्यो भन्नुभयो, तपाईँलाई लाग्छ यहाँ देखिएको क्यामेराहरू सबै पेड मिडिया हुन्?
यो मिडियाले नेपालको प्रजातान्त्रिक आन्दोलन, नेपाली समाजलाई सचेत गराउन र समाजको विकृतिको अन्त गर्न मिडियाको सबैभन्दा धेरै ठुलो रोल छ।
एउटा सांसदले कुनै पनि विषय उठान गर्छु भन्दा सभामुखले अम्पायर जस्तो भूमिका खेल्ने हो, उहाँले व्यवस्थापकीय काम गर्ने हो, तर विषय सेन्सर गर्ने कुरा त आपत्तिजनक भयो। त्यही भएर मैले भने पनि हो, अस्ति पनि भने, उहाँसँग व्यक्तिगत रूपमा पनि गएर भने, उहाँले मलाई पनि समय दिनु भएन। पछिल्ला केही उदाहरण देखिराखिएको छ, सत्तापक्ष प्रति अलिकति उहाँले फ्लेक्सिबिलिटी दिइराख्नु भएको हामीले देखेकै छौँ। तर प्रतिपक्षमा भएका हरेक सांसद, सोबिता सुमनाको मात्रै कुरा भएन, हिजो एकजना हाम्रो माओवादीको एकजना म्यानेजर उठ्नु भएको थियो, उहाँको सुन्ने समय उहाँले पाउनु भएको छैन भनेर उहाँले सुन्ने समय पाउने विषय अघिल्लो दिन हाम्रो चाहिँ प्रतिमा गौतम म्यानेजरले मेरो चाहिँ टिपाउन बिर्सेको रहेछ, मेरो चाहिँ आएन भन्दा उहाँले पाउनुभयो, तर त्यस्तै कुरा सेम कुरा माओवादीको म्यानेजरले पाउनु भएन। भनेपछि यस्तो पूर्वाग्रह किन सभामुखले राख्नुहुन्छ, यस्तो पूर्वाग्रह नराखिदिनुहोस् भन्ने मात्रै हाम्रो कुरा हो।
रेडी हो?
मलाई फोटो पठाइदिनु न।
जाउँ, रेडी हो? मानिज्यू, अब पत्रकारहरू त पेड मिडिया भयो रे, आज मजाले सूर्य थापाले त्यो भन्नुभयो, तपाईँलाई लाग्छ यहाँ देखिएको क्यामेराहरू सबै पेड मिडिया हुन्?
यो मिडियाले नेपालको प्रजातान्त्रिक आन्दोलन, नेपाली समाजलाई सचेत गराउन र समाजको विकृतिको अन्त गर्न मिडियाको सबैभन्दा धेरै ठुलो रोल छ। म जसरी, मेरा साथी जसरी लामो समय जेल बसेर चन्द्र भण्डारी बनाउने, नेता बनाउने, सदनमा बोलेको बाहिर लैजाने पत्रकारहरूलाई त्यसरी भन्नु हुँदैन। सबै राम्रो त दुनियाँमा कोही पनि पाइँदैन। त्यसकारणले म यो कुरामा सहमति छैन।
जस्तो संसदमा चाहिँ केही तथ्य भएको आधारमा बोल्नुपर्छ होला, केही न केही त्यसको त्यो पनि आधार पुष्टि हुनुपर्छ होला। अहिले पछिल्लो समय चाहिँ केही साथीहरू, केही मान्यज्यूहरूले चाहिँ यो मिडियाको चाहिँ एकदमै चासो लिइराख्नु भएको छ, प्रश्न गरेकै आधारमा चाहिँ अलिकति कठोर बनिराख्नु भएको छ। तपाईँहरू त एउटा लोकतान्त्रिक पार्टीबाट यहाँसम्म आउनुभएको, लोकतन्त्र ल्याउनको लागि योगदान गरेको मान्छे, के लाग्छ, के सोच्नु भएको छ तपाईँहरूलाई?
म त मिडियाको पक्षमा हो। केही छैन, खाजा खानु छैन, केही छैन, बाहिर आएर उभिएको छ, बसेको छ, मुख सुकाएको छ, यिनले के बोल्छन् भनेर जनताका सामुन्ने लगेको छ। यसलाई त मिडियालाई, नेपाली मिडियालाई त धन्यवाद पो दिनुपर्छ। त्यस कारण म तपाईँहरूसित एकदम पोजिटिभ सोच छ यो मेरो त, यसैका निम्ति लडेको, तपाईँहरूको मौलिक अधिकारका निम्ति। नत्र भए समाजमा कसले पुर्याइदिने? के तार पठाउने, पहिला चाहिँ तार पठाउने, यो गलत कुरा हो। म तपाईँहरूसित मेरो मिडियाप्रति मेरो सधैँ उच्च सम्मान छ।
तपाईँ पनि त्यही पार्लियामेन्टको एउटा प्रतिनिधित्व गर्नुहुन्छ, त्यही भएर तपाईँले यसो भनिरहँदा तपाईँकै साथी, तपाईँकै सँगै एउटै बेन्चमा बस्ने साथीले चाहिँ यसरी विरोध गरिरहँदा कता कता मिडियामा आइरहेका साथीहरूलाई पनि चित्त दुख्दो रहेछ, हतोत्साहित हुनुहुँदो रहेछ। त्यही भएर चाहिँ हामीले यो तपाईँ समक्ष राख्यौँ।
कहिलेकाहीँ इमोसनमा बोल्ने एउटै कुरा हो होइन, तर पनि मिडियालाई चाहिँ हामी इमोसनमा बोल्नु हुँदैन। मिडियाले नेपालको प्रजातान्त्रिक आन्दोलनमा, नेपाली समाजमा, नेपाली संस्कृतिमा बिहानदेखि साँझसम्म मिडियाले सीमा मिचियो भनिदियो छ, करप्सन भयो भनिदियो छ, यहाँ सुसाइड भयो भनियो छ, यहाँको स्कुल बन्द भयो भनेको छ। उसले जानकारी दिएर नै हामी बिहानदेखि साँझसम्म सचेत छौँ। त्यस कारणले यसलाई हामीले टोटल्ली पोजिटिभ रूपले लैजानुपर्छ र तपाईँहरूले गरेका क्रियाकलापहरू राम्रा छन्, कमी कमजोरी जहाँ पनि हुन्छन्।
जस्तो
अब चढिदिनु, अब अरू प्रश्नमा जाऊँ।
अहिले पछिल्लो समय अहिले भारतमा एउटा घटना घटेको छ, त्यो घटनाले सबै नेपालीहरूको ध्यान केन्द्रित गरिरहेको छ। अब यो घटनालाई चाहिँ तपाईँहरूले कसरी निहालिराख्नु भएको छ? समयमा त्यहाँ उद्धार हुन सकेन, मान्छेहरूलाई चाहिँ ठाउँसम्म पुर्याउन सकिएन, सुरक्षित गर्न सकिएन भन्ने विषयहरू व्यापक एउटा सरकारको आलोचना भइराखेको छ, के भन्नुहुन्छ?
मैले यसको बारेमा हिजो सदनमा बोलेको छु, सरकारले पनि यसको बारेमा जवाब दिएको छ। तर कुरा के हो भन्नुहुन्छ भने हिजो केही दिन अगाडि योगी आदित्यनाथले के भन्नु भने नेपाल पृथ्वीको यस्तो ठाउँ हो जहाँ पशुपति छन्, मुक्तिनाथ छन्, गौतम बुद्ध छन्, सीता छन्, जानकी छन्, गोर्खा छन् र हामी भारतीयहरू वा हामीहरू युरोप र अमेरिका जान पर्दैन, नेपालले केही गर्नुपर्छ, नेपालले अलि मेहनत गर्नुपर्छ भन्नुभयो। त्यो अवस्थामा हामीले हाम्रो देश क्लाइमेटले पनि राम्रो छ, हाम्रो देश हरेक कुराले राम्रो छ। हाम्रो देशमा जस्तै युक्रेनमा समस्या हुँदा मोदीजी आफै विद्यार्थी लिन जाँदा 50,000 विद्यार्थीहरू डाक्टर पढ्दो रहेछन् युक्रेनमा। फर्केर आएर उहाँले के गर्नु भने अब कुनै पनि डाक्टरहरू बाहिर पढ्न जानु नपरोस्, भारतमै पढुन् भन्नुभयो भने यिनी जुन समस्या छ यसबाट हामीले सिक्ने हो नि। अब हाम्रा बच्चाहरू डाक्टर पढ्नको निम्ति, इन्जिनियरिङ पढ्नको निम्ति, एग्रिकल्चर पढ्नको निम्ति, फिलोसफी पढ्नका निम्ति बाहिर जान नपरोस्, हामी नेपालमै बनाउँछौँ भनेर आज सरकारले प्रतिबद्धता व्यक्त गर्न पर्छ नि। त्यस कारणले घटना घटिरहन्छन्, यो दुःखको कुरा हो, हेप्नेले हेपी पनि रहन्छन्, यो होइन। तर यसबाट हामीले के सिक्ने त भन्दा सबै कुरा अहिले संसारभरि गएछन्, अमेरिका गएछन्, युरोपमा गएछन्, कति दुःख पाएछन् नेपाली युवाहरूले। त्यसकारण सरकारले कमिटमेन्ट गर्ने के हो भने हामी सबै यही पढ्ने हामी सुविधा व्यवस्था गर्छौँ भनेर सरकारले कमिटमेन्ट गर्ने हो कि। त्यसकारण आउने भाषण गर्ने जहिले पनि नचाहिने भाषण गरेको छ, बोलेको छ, राजनीतिक कुरा मात्रै गरेको छ, समाधान खोजेको छैन। त्यसकारणले मलाई लाग्छ उहाँहरू सरकार पक्षले आफ्नो म सरकार हुँ भन्ने पहिचान दिन नसकेको कुरा हो यो। अहिले मात्रै होइन, लामो समयसम्म नेपालमा यो स्थिति देखिएको छ।
हस्, धन्यवाद।
धन्यवाद।
हुन्छ।
के सुरु गरौँ? के क्वेसन के छ?
जसरी भारतमा हिजो घटेको घटनालाई लिएर संसदमा आज तपाईँहरू बोलिरहनु भएको छ, भारतले एउटा नेपालप्रति हेर्ने दृष्टिकोण एउटा सामान्य एउटा विश्वविद्यालयबाटै बाहिरियो नि होइन मानिस, अब यसलाई कसरी लिनु भएको छ हिजोको घटना?
सर्वप्रथम त जुन घटना भारतमा घट्यो र नेपाली विद्यार्थीको मृत्यु, अत्यन्त दुःखद मृत्युप्रति म परिवारजनप्रति श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। हामीले यो विषय थाहा पाउने बित्तिकै हाम्रो सांसद मान्य सुमना श्रेष्ठले हिजो नै सदनमा यो विषय जानकारी गराउने प्रयास गर्नुभएको थियो। हिजो त्यो मौका नमिलेपछि आज यो विषय अलिक बढी
एकचोटि फेरिदेखि गरौँ,
ए त्यो वर्डमा चाहिँ त्यो फेरि सुरु गरौँ है।
ओके, ल
ल
फेरिदेखि गरौँ।
सबैले काटौँ है एकचोटि।
ल त्यो वर्ड चिप्ल्यो भनेर। ल, सर्वप्रथम त जुन किट विश्वविद्यालय ओडिसाको भुवनेश्वरमा रहेको विश्वविद्यालयमा नेपाली विद्यार्थी प्रकृति लम्सालको मृत्यु भयो, मृतकप्रति मेरो श्रद्धाञ्जली र परिवारप्रति हार्दिक संवेदना व्यक्त गर्न चाहन्छु। हामीले यो विषय हिजो हामीलाई जानकारी हुने बित्तिकै मान्य सुमना श्रेष्ठले सदनलाई जानकारी गराउने प्रयास गर्नुभएको थियो, तर दुर्भाग्यवश आकस्मिकमा समय मिलेन र यसलाई सामाजिक सञ्जाल र मिडिया मार्फत तपाईँहरू मार्फत पनि हामीले जानकारी दिने प्रयास गऱ्यौँ र आज त्यो विषय प्रमुख रूपमा आज सदनमा उठेको छ। हिजोदेखि नै यो घटनाले हामीलाई अत्यन्त चिन्तित बनाएको छ। जुन ढङ्गले घटना घट्यो त्यो अत्यन्त दुःखद छ। त्यहाँ रहेका नेपाली विद्यार्थीहरूको सुरक्षाप्रति नेपाल सरकारले तुरुन्त आफ्नो कूटनीतिक पहलबाट केही गरिरहेको जस्तो पछिल्लो समाचारहरूमा देख्न पाइएको छ। त्यो तर पनि अहिलेसम्म सामाजिक सञ्जालहरूमा आएका पोस्टहरूले थुप्रै नेपाली विद्यार्थीहरूले अझै पनि हामी सुरक्षित छैनौँ, हाम्रा मागहरू पुरा भएका छैनन् भन्ने कुराहरू पनि राखिराख्नु भएको छ। त्यसमा पनि हामी संवेदनशील छौँ र नेपाल सरकारलाई कूटनीतिक च्यानल मार्फत अत्यन्त घनीभूत रूपमा यो जुन यो घटनाको न्यायोचित छानबिन मूलत यो विश्वविद्यालयभन्दा बाहिर रहेर इन्डिपेन्डेन्टली छानबिन गर्नुपर्छ भन्ने कुरा नेपाली विद्यार्थीहरूले त्यहाँ उठाउनु भएको छ। त्यो प्रति हाम्रो समर्थन पनि छ। साथसाथै यो जसरी नेपाल र नेपाली नागरिकमाथि आक्षेप लाग्ने गरेर विभिन्न टीका टिप्पणी त्यहाँका विश्वविद्यालयका व्यक्तिहरूले, पदाधिकारीहरूले व्यक्त गर्नुभयो भन्ने कुराहरू हामीले सुन्यौँ, देख्यौँ, भिडियोहरूमा हेऱ्यौँ पनि। त्यो अत्यन्त दुर्भाग्यपूर्ण छ। तर पछिल्लो घटनाक्रममा आइपुग्दाखेरि विश्वविद्यालयले माफी मागेर यसमा चाहिँ एउटा वक्तव्य पनि निकालेको रहेछ। तैपनि यसले समग्रतामा यो पछिल्लो मैले के भने यो हामीले अब एउटा यसलाई एउटा घटना हो, त्यसले नेपालको अहिलेको हाम्रो सामर्थ्यलाई उजागर पनि गर्यो। किनभने हामी कुन हदसम्म हामीलाई हेरिँदो रहेछ त भन्ने दृष्टिकोण सार्वजनिक गर्यो। त्यो जति दुर्भाग्यपूर्ण छ, अर्को दुर्भाग्यपूर्ण विषय के हो भने एउटा विश्वविद्यालयमा मात्रै नेपाली 1000 विद्यार्थी पढ्दा रहेछन्। यसबाट मैले आज शून्य समयमा पनि उठाएको विषय के हो भने यसबाट हामीले सिक्ने के त? हामी विद्यालयमा र विश्वविद्यालयमा राजनीति गर्ने, हामी मेरिटोक्रेसीलाई नमान्ने, आफ्नो दलको मान्छे मात्रै छानी छानी पदमा ल्याउने र यस्ता घटनाहरूबाट मात्रै तरङ्गित हुने भयो भने सही अर्थमा हामीले न्याय गरेको ठहरिँदैन। मैले आज संसदबाट पनि माग गरेँ, हाम्रो विश्वविद्यालय र हाम्रो विद्यालयहरूलाई सुधार्नको लागि यो घटना हाम्रो लागि ठुलो पाठ हुनुपर्छ। यही कुरा हाम्रो सरकारले, नेताहरूले सिकुन् भनेर आज मैले संसदबाट पनि बोलेको छु।
मान्यज्यूले पनि
मान्यज्यूको चाहिँ आज तपाईँले फेसबुकमा पनि स्ट्याटस राख्नु भएको छ, सम्भवतः हिजो बेलुका हरूको कार्यशैली मन पराउनु भएन रे र संसद सचिवालयले एउटा विज्ञप्ति निकालेर चाहिँ उहाँहरूले चाहिँ यो अलिकति अमर्यादित स्वभावहरू उहाँहरूमा रह्यो, सुमना र सोबिताको भन्ने खालको उहाँहरूको अभिव्यक्ति छ। खास के हो तपाईँहरूले के अरे यहाँ चाहिँ चाहे अनुसारको नियमावली नटेकेको हो?
नियावली नटेकेको हो भन्ने कुरा।
यस्तो छ, अब हाम्रो बुझाइमा, तपाईँ हामी सबैको बुझाइमा संसद भनेको जनताको आवाज बोल्ने थलो हो। संसदमा सबै विषय उठाउन पाइन्छ। संसदमा जनसरोकार भएका विषय, सांसदलाई लागेका विषयहरू सबै उठाउन पाइन्छ। तर ती विषय उठान गर्ने क्रममा मेरो आपत्ति कहाँ छ भने ती विषय उठान गर्ने क्रममा जब हामीले संसदमा बोल्न आउँछौँ, हाम्रो बोल्ने क्याटेगोरी भनेको लिमिटेड छ, एकदम सीमित छ, होइन? कि हामीले शून्य समय पाउँछौँ, कि हामीले विशेष समय पाउँछौँ, कि हामीले केही आकस्मिक विषय छ, अघिल्लो बैठक र अर्को बैठकको बिचमा घटेको घटना छ भने आकस्मिक समय पाउँछौँ, यति हो। अरू हामी विधेयकका छलफलहरूमा जान्छौँ। अब शून्य समय र आकस्मिक समय त्यो पालो अनुसार, शून्य समय र विशेष समय चाहिँ पालो अनुसार नै आउने कुराहरू भयो भनेदेखि आकस्मिक समय चाहिँ आकस्मिकता हेरेर कुनै विषयहरू आइहाल्यो भनेदेखि त्यसमा भन्ने हो। अब यो नियमावलीमा के लेखिएको छ भनेदेखि अघिल्लो बैठक र पछिल्लो बैठकको बिचमा केही घटना घटिहाल्यो भनेदेखि सभामुख कहाँ गएर अनुरोध गर्न सकिने छ र सभामुखले समय दिन सक्नुहुनेछ भन्ने किसिमको वाक्यांश लेखेको छ। मेरो आपत्ति कहाँनिर छ भनेदेखि जब हामीले कुनै पनि विषय बोल्न भनेर आकस्मिक समय माग गर्न भनेर जान्छौँ, त्यो माग गर्न जाने विषयमा सामान्य सभामुखजीले सोध्नुहुन्छ तपाईँहरूको विषय के छ भनेर। उहाँले त्यसपछि ठिक छ, सोध्न जानकारीमा राख्न त त्यो उहाँको अधिकारको पनि कुरा हो, ठिक छ, उहाँले सोध्नुहुन्छ, तर त्यहाँ सोध्नेमा मात्रै सीमित हुँदैन। उहाँले त्यसलाई चाहिँ नि फिल्मको त्यो सेन्सर बोर्ड हुन्छ नि, गीतहरूको सेन्सर बोर्ड हुन्छ नि, त्यस्तै गरी उहाँले संसदको विषय चाहिँ त्यहाँ उठाउने कि नउठाउने भनेर उहाँले सेन्सर गर्न खोज्नुहुन्छ। उहाँलाई मन नपरेको विषय छ भनेदेखि उहाँले यो विषय नउठाउनुहोस् भन्नुहुन्छ। त्यसरी संसदको आफ्नो एउटा चाहिँ क्षेत्राधिकारभित्र एउटा सांसदले कुनै पनि विषय उठान गर्छु भन्दा सभामुखले अम्पायर जस्तो भूमिका खेल्ने हो, उहाँले व्यवस्थापकीय काम गर्ने हो, तर विषय सेन्सर गर्ने कुरा त आपत्तिजनक भयो। त्यही भएर मैले भने पनि हो, अस्ति पनि भने, उहाँसँग व्यक्तिगत रूपमा पनि गएर भने, उहाँले मलाई पनि समय दिनु भएन। पछिल्ला केही उदाहरण देखिराखिएको छ, सत्तापक्ष प्रति अलिकति उहाँले फ्लेक्सिबिलिटी दिइराख्नु भएको हामीले देखेकै छौँ, तर प्रतिपक्षमा भएका हरेक सांसद, सोबिता सुमनाको मात्रै कुरा भएन। हिजो एकजना हाम्रो माओवादीको एकजना मानेज्यू उठ्नु भएको थियो, उहाँको सुन्ने समय उहाँले पाउनु भएको छैन भनेर। उहाँले सुन्ने समय पाउने विषय अघिल्लो दिन हाम्रो चाहिँ नि प्रतिमा गौतम मान्यज्यूले मेरो चाहिँ टिपाउन बिर्सेको रहेछ, मेरो चाहिँ आएन भन्दा उहाँले पाउनुभयो, तर त्यस्तै कुरा सेम कुरा माओवादीको मान्यज्यूले पाउनु भएन। भनेपछि यस्तो पूर्वाग्रह किन सभामुखले राख्नुहुन्छ? यस्तो पूर्वाग्रह नराखिदिनुहोस् भन्ने मात्रै हाम्रो कुरा हो। हामीले कुनै पनि विषय संसदमा उठाउँदै गर्दा सभामुखलाई के बिग्रिन्छ भन्नुहोस् त तपाईँहरू? कुनै पनि विषय सरकारलाई प्रश्न गर्छौँ होला, कुनै विषय चित्त नबुझेका कुरा भन्छौँ होला, चित्त नबुझेको कुरा यो संसदको थलोमा गुन्जिँदा उहाँको के बिग्रिन्छ? अनि उहाँले हामीलाई किन रोक्न खोज्नुहुन्छ? यसमा हाम्रो आपत्ति हो। उहाँले पटक पटक रोक्न खोज्नुहुन्छ, त्यही रोक्न खोजेको कारणले गर्दाखेरि चाहिँ यो आवाज चर्को हुँदै गएको हो। होइन भनेदेखि हाम्रो अभिभावक हो सभामुख भनेको मान्छे, सभामुख भन्ने व्यक्ति, सभामुखको पदमा बसेको व्यक्ति जोसुकै पात्र भए पनि हाम्रो सभामुख हो। उहाँ के नामको हुनुहुन्छ, उहाँ के थरको हुनुहुन्छ, हामीले योसँग सरोकार राख्ने होइन नि। उहाँको पद आफै हाम्रो लागि अभिभावकीय जस्तो पद हो। त्यसकारणले उहाँले पछिल्लो समय जुन खालको व्यवहार गर्नुभएको छ त्यो उचित लागेन भन्ने हामीले असन्तुष्टि राखेका हौँ। त्यसमा अझ उहाँ, मैले फेरि पनि भने, त्यही मैदानमै आएर कुस्ता कुस्ती खेलौँला जसरी उहाँले उत्तर दिने, बोलाएर व्यवस्थापकीय के कुरा चित्त बुझेन भने एउटा अभिभावकले सोध्नुपर्ने ठाउँमा मिडियालाई बोलाएर यस्तो भन्नुहुन्छ। उहाँको चाहिँ नि के अरे प्रेसको विज्ञ हेर्ने साथीले उहाँ अर्को प्रत्युत्तर लेख्नुहुन्छ, इगोसेन्ट्रिजम भयो के के भनेर। अब हामीले संसद सचिवालयको तलब खाएर उहाँले सभामुखको प्रेस विज्ञ भएर काम गर्ने हो कि एउटा सांसदको टिका टिप्पणी गर्ने हो, त्यो हामीले बुझेका छैनौँ होइन। त्यसको लागि तलब विनियोजन गरेको हो जस्तो मलाई लाग्दैन। कुनै संसदको भित्रको विषयमा टिका टिप्पणी गर्न, कसैको मानमर्दन गर्न तलब विनियोजन भयो जस्तो मलाई लाग्दैन। त्यस कारणले हामीले आपत्ति राखेका हौँ। सभामुखज्यूले व्यवस्थापन गर्नलाई बोलाएर छलफल गर्दाखेरि छलफलमा टुङ्गिने विषय हो, यसरी मिडियामा आएर छताछुल्ल बोल्नुपर्ने विषय होइन नि। जब व्यवस्थापन गर्न सकिँदैन ती विषयहरू बाहिर स्वाभाविक रूपमा निस्किन्छन्। उहाँले यो अन्याय गरेको कुरा त अन्याय हो, हिजो पनि गरेको हो, आज पनि भन्छु, भोलि पनि भन्छु, यो निरन्तर भनिरहन्छु।
पूर्वाग्रही हुनुभयो भन्ने कुरा तपाईँहरूको धारणा।
उहाँले सच्चिनुपर्छ, उहाँको कदम ठिक भइरहेको छैन, उहाँको पूर्वाग्रही ढङ्गले उहाँको चाहिँ आइरहेको छ सबै खालको क्रियाकलापहरू। त्यसकै दृष्टान्तहरू तपाईँले केही दिन यता संसदमा देखिरहनु भएको छ। संसदमा पहिलो बैठकमा, यो अधिवेशनको पहिलो बैठकमा चौथो ठुलो राष्ट्रिय दल उभिँदाखेरि उहाँले बस्न आग्रह गर्नुभयो, हामीले बोल्न पाउनुपर्छ भनिरह्यौँ। अब उहाँले पेलेर संसद चलाउन खोज्नुभयो, हामीले प्रतीकात्मक विरोध स्वरूप 15 मिनट हामी बैठकलाई बहिष्कार गर्छौँ भनेर हामी बाहिर निस्क्यौँ। तर सभामुखज्यूलाई कुनै फरक परेन, उहाँको दायित्व हुन्थेन एकजना सांसद उभिँदाखेरि पनि बैठक चलाउन कि नचलाउने एउटा सभामुखले व्यवस्थापन गर्न सभामुखले त हेर्नुपर्छ नि, उहाँको दायित्व हुन्छ कि हुँदैन? त्यो चौथो ठुलो दललाई चाहिँ के कुरामा चित्त बुझेन? एकपटक पनि उहाँले बोलाएर के हो तपाईँहरूको चित्त नबुझाइ भनेर सोध्नु भएको छैन। त्यसकारणले जबसम्म यस्ता विषयमा व्यवस्थापन गर्नलाई एउटा नम्र र सौहार्द वातावरण सिर्जना गर्नुपर्ने अभिभावकले गर्नुहुन्न, यस्ता विषय बाहिर निस्किन्छन्। बालुवालाई जति कस्न खोज्यो त्यति बाहिर झर्ने मात्रै हो। अब यी कुराहरू तपाईँहरूले देखिरहनु भएको छ। संसदमा प्रतिपक्षलाई बोल्नको लागि धेरै सकस छ। यति नै मैले राखेँ।
तपाईँहरूलाई एउटा आरोप लगाउनु भएको छ सत्ता पक्षले, के भन्नुभएको छ भने प्रतिपक्षले परिचालित गरेका मिडियाहरू मात्र यहाँ संसदमा आउँछन्, सत्ता पक्षको खेदो खन्छन्, सत्ता पक्षलाई प्रश्न गर्नको लागि प्रतिपक्षले पे गरेर चाहिँ मिडियाहरूलाई बोलाएका छन्।
Thank you.
हो, तपाईँहरूले बोलाउनु भएको छ?
यो जवाफ अब तपाईँहरूले दिनुहोस्, कसले तपाईँहरूलाई तलब दिनुभएको छ, कसले बोलाउनु भएको छ, बोलाउनु भएको छ कि छैन तपाईँहरूले दिनुहोस्। अब मैले के भन्ने, मैले कोही साथीलाई यहाँ बोलाए जस्तो मलाई लाग्दैन, मैले कसैलाई तलब दिएको पनि छैन। अब त्यस कारणले अब उहाँहरूले जे आरोप लगाउनु भएको छ कपोकल्पित छ। उहाँहरूले आरोप लगाउनु भएको नितान्त आफूले व्यवस्थापन गर्न सक्नु भएको छैन, आफूले उत्तरको सामना गर्न सक्नु भएको छैन, त्यस कारणले गर्दाखेरि अन्य कुराहरूमा विषयान्तर गर्न खोज्नु भएको छ, प्रष्टै देखिन्छ।
यो ओडिसाको काण्डमा चाहिँ जसरी केआइआइटीमा चाहिँ एउटा नेपाली छात्र चाहिँ मृत्युको मुखमा पुगिन्, उहाँलाई विवश नेपाल सरकारले गर्नुपर्ने पहल, खास गरेर शिक्षा मन्त्रालयतर्फबाट कुनै पनि किसिमको त्यस्तो विज्ञप्ति या त फेरि चाहिँ पहल कदमी भएको छैन।
यति राखियो।
यद्यपि परराष्ट्रले आफूले गरेको भनिरहेको छ। तपाईँहरूले प्रतिपक्षको भूमिकामा रहेर हेरिरहँदा सरकारले कतिको तद्रुपता अपनाए जस्तो लाग्छ?
होइन, अब हिजो आकस्मिक विषय थियो, यो विषय त्यहाँ सदनमा तुरन्त उठेर त्यहाँ तुरन्त काम कारबाही गर्न थाल्नु पनि पर्ने थियो। अब त्यहाँ तुरन्त यो विषयको आकस्मिकतालाई सम्मान्य सभामुखज्यूले आकस्मिक ठान्नु भएन, हाम्रो चाहिँ सुमनाजीले कुरा राख्न पाउनु भएन। त्यस पछाडि यहाँहरूकै मिडिया मार्फत जसलाई उहाँहरूले सत्तापक्षहरूले परिचालित भनेर आरोप लगाउनु भएको छ, यहाँहरूकै मिडियामा त्यो कुरा प्रेषित भइसके पछाडि बल्ल यो विषयको ध्यान आकर्षण भएर त्यहाँका विद्यार्थीहरूलाई अहिले सरकारले उद्धार गर्नको लागि केही पहल कदम